सामान्य नागरिकले विद्युत महसुल नतिर्दा विद्युत प्राधिकरणले सर्वसाधारणलाई जरिवाना तिराउँछ भने निश्चित समय दिएर चेतावनी सहित विद्युत लाइन काटिदिन्छ। तर सर्वसाधारणप्रति यति कठोर बन्ने विद्युत प्राधिकरण विभिन्न सरकारी निकायबाट अरबौं बक्यौता नउठ्दा पनि निरीह देखिएको छ। नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने ठूला ग्राहकको लाइन काटिरहेको बेला सबैभन्दा धेरै बक्यौता मन्त्रालयहरूकै भेटिएको छ। देशकै प्रशासनिक केन्द्रका रूपमा रहेका सिंहदरबार परिसरका विभिन्न मन्त्रालयले विद्युत सेवा उपभोग गरे बापतको महसुल तिरेका छैनन्। प्राधिकरणको तथ्याङ्क अनुसार विभिन्न मन्त्रालय तथा सरकारी निकायले गत असार मसान्तसम्म तिर्नुपर्ने 43 करोड भन्दा बढी बक्यौता अहिले पनि उस्तै छ। विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीका अनुसार सबैभन्दा धेरै स्थानीय विकास मन्त्रालयले 17 करोड रुपैयाँ तिर्नुपर्नेछ। स्वास्थ्य मन्त्रालयले 10 करोड रुपैयाँ र भौतिक पूर्वाधार मन्त्रालयबाट 5 करोड रुपैयाँ बकौता उठाउन बाँकी छ। यस्तै अन्य विभिन्न मन्त्रालयबाटै प्राधिकरणले 11 करोड रुपैयाँ बक्यौता तिरेका छैनन्।
नेपाल विद्युत प्राधिकरणले यो सरकारी कार्यालयहरूको बाँकी बक्यौताको रकम पनि नेपाल सरकारले समय समयमा तिर्नुपर्छ भनेर हामीहरूले पत्राचार पनि गरिरहेको हुन्छौँ र विभिन्न बैठकहरूमा पनि उहाँहरूलाई हामीहरूले यसबारेमा जानकारी दिइरहेको हुन्छौँ। र अहिलेसम्ममा यो आर्थिक वर्ष, गत आर्थिक वर्ष असार मसान्तसम्ममा नेपाल सरकारका विभिन्न मन्त्रालयहरू र त्यसपछि सङ्घ संस्थाहरू र त्यसपछि संवैधानिक निकायहरू को गरेर जम्मा करिब 43 करोड रुपैयाँ विद्युत उपभोग गरे बापत उहाँहरूले बाँकी बक्यौताको रूपमा नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने देखिन्छ।
सरकारले कृषि विकास मन्त्रालय अन्तर्गत कोल्ड स्टोर सञ्चालनका लागि आवश्यक विद्युत खपतमा 50% अनुदान उपलब्ध गराए पनि उक्त शीर्षक अन्तर्गत 16 करोड रुपैयाँ अझै भुक्तानी भएको छैन। सडक बत्ती प्रयोगबाट उठेको विद्युत महसुल तिर्ने विषयमा प्राधिकरण र स्थानीय निकायबीच पटक पटक विवाद भएको र अहिले संयुक्त अनुगमन समिति बनाएर काम सुरु गरिएको प्राधिकरणले जनाएको छ। करोडौं बक्यौता कहाली लाग्दो चुहावट र पटक पटकको आर्थिक अनियमितताको जालोमा फस्ने गरेको विद्युत प्राधिकरण अहिले लोड सेडिङको सम्भावित तालिकाको बीचमा पनि छ। तर पनि मुलुकलाई लोड सेडिङ मुक्त बनाउने अभियानमा महत्त्वपूर्ण साझेदार बन्नुपर्ने सरकारी निकायबाटै करोडौं बक्यौता नउठ्नु लज्जास्पद विषय हो। सँगै सरकारकै एउटा अङ्ग हो भनेर विद्युत बक्यौता असुलीमा तदारुकता नदेखाउनु विद्युत प्राधिकरणको पनि कमजोरी हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।